प्रकृतिसँग रमाउने हुँदाखेरि चाहिँ अलिकति गाह्रो के छ भन्दाखेरि सास फुलिन्छ मजाले, उकालोमा घरिघरि चिप्लेर लड्नु नि सकिन्छ होइन। सुन्दरता नै सबै थोक होइन, हड्डी प्यारो छ भने चाहिँ बाइकमै आउनु होला। उकालो सातो जाँदैन मेरो, नआएको धेरै वर्ष भयो है। म चाहिँ तलैबाट तेर्सो जस्तो देखेर तेर्सो भनिहालेँ। उकालो उकालो नाक ठोकिने उकालो छ हौ यहाँ। जाइए बहनजी, जाइए जाइए। एउटा बाटो बिजोक। हामी टपमा आइसकेका छौँ। यहाँबाट चाहिँ अब थोरै परतिर मात्रै हो। तपाईँहरूलाई मैले निरन्तर देखाइरहेको छु। फाइनल्ली हामी डाँडामा आइपुगेका छौँ। सिसाले बारेको जस्तो छ, देख्न सक्नुहुन्छ। यहाँनिर छ त्यो टावर। साँच्चै नै यहाँ भ्यू टावरको आवश्यकता थियो कि बजेट झम्पार्न मात्रै भ्यू टावर बनाइयो त भन्ने कुरा पनि हो। ओहो, यहाँ चाहिँ हावा राम्रो चलिरहेछ। अनि पहिला यहाँ खाल्टो खनेको थिएँ होइन, यही खाल्टोबाटै बेसी उठाएर बनाएको रहेछ टावर त। कान सुनिनस्? यतापट्टि ठुलो भिड छ, फोटोसोटो खिच्ने कार्यक्रम भइरहेछ त्यहाँ। चिसो हावा एकदम चलिरहेछ है। बाइकहरू चाहिँ यहीँ छ। परेवा उडाउने ठाउँ
मन्दिरमा
हुन्छ उडाउँदा त। के हेर्दैछस्?
कस्तो देखिँदो रहेछ हौ यो। हेर्दैछु।
एउटा स्थानीय के भन्छ, स्थानीय पर्यटकहरूको लागि पनि हो, पिकनिक स्पट जस्तो पनि हो। झोला बाहिर राख, उता राख्न झोला, भित्रै राखे नि हुन्छ हुनु त। मरिहाल्यो।
उठ्नै नसक्ने। मैले भने यो ज्याकेट चाहिँ लाउँछु ल अब।
तर एउटा कुरा चाहिँ होइन, यस्तो यो भत्केको संरचना चाहिँ यहाँ खासै बनेको पनि देखिएन केही है। मन्दिर छ यहाँ काठको सानो के छ? कति बेला आइपुगेको?
हामी भयो आधी घन्टा।
अनि कति बेला फर्किने?
अब खै।
हँ? उताबाट जाउँ। यहाँ चाहिँ यस्तो छ मन्दिरको। यतैबाट होला घुम्ने चाहिँ। ट्याम्के मन्दिर यस्तो छ है। अलिकति हावा चलिँदो रहेछ, न्यानो भयो है। ल।
यहाँ बुद्धिस्टहरूले पनि केही मान्नुहुन्छ। यहाँ पहिला एकचोटि लडेको थियो वाल, अहिले फेरि यतापट्टि लडेछ होइन। अनि यहाँभित्रको अवस्था चाहिँ, मन्दिरभित्रको अवस्था चाहिँ मैले ठ्याक्कै तपाईँहरूलाई देखाइदिएँ। एउटा पत्थर राखिएको छ उठाएर, मान्छेले पनि राखेको हो। अनि यतापट्टि अब के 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 लेखिएको छ होइन शिलालेखमा। भित्र पनि सायद माझ किराँत चन्दादाताको नाम छ, नामहरू तपाईँले पढ्न सक्नुहुन्छ। यसरी मन्दिरभित्रै लेखिएको छ है। अनि यो कति साल भन्दाखेरि 2061 सालमा लेखेको रहेछ। चन्दा पनि धेरै छैन, 10-15 रुपियाँ 11 रुपियाँ त्यस्तो त्यस्तो उठाएर चाहिँ बनाएको मन्दिर रहेछ। यतापट्टि गणेश भगवान् हुनुहुन्छ। पहिला यहाँ गणेश भगवान्लाई पूजा गर्ने हो, अनि त्यस पछाडि यहाँ गर्नुपर्छ।
आज यहाँभित्र
कुन भगवान् हो भन्ने त मलाई नाम त थाहा छैन, तर किराँतहरूले चाहिँ विशेष किराँतहरूको, तर सबैले पूजा गर्नुहुन्छ है।
एक दुईटा चप्पलै लाएर।
यहाँ चाहिँ एउटा दुःखको कुरा चाहिँ पुजारी हुँदैन है, पुजारी हुँदैन, आफैले मिलाएर पूजा गर्ने हो होइन। मन्दिरको अवस्था यस्तो छ। यतातिर लडेको पनि छ अलिअलि। यो अब कसले मन्दिर व्यवस्थापन समिति छ कि छैन यहाँको। यतातिर गाडी पनि आउँछ, सानो बाइकहरू त आउने भइहाल्यो। यस्तो छ, डाँडामा जान्छ फेरि। अनि यहाँ माथि पनि चढ्नै बाँकी छ होइन, यहाँ माथि टपमा बहिनीहरूले पूजा गरिरहेछन्। अब परेवा उडाएको पनि खिच्नु पर्ने छ। चिप्लेर लड्नु सकिन्छ बिस्तारै बिस्तारै। ओ my God, यहाँ चाहिँ फेरि एकदम यो चाहिँ पछि हिउँ परेको बेला अथवा तुषारो परेको बेला चाहिँ चिप्लो हुन्छ क्या। यत्रो यहाँ आउने बाटो बनाइसकेपछि यति चाहिँ ग्राभेल गरेर अथवा केही गरेर बनाएको भएदेखि ठिक हुन्थ्यो, तर त्यस्तो बुद्धि छैन कसैको पनि, त्यही भएर दुःख धेरै नमान्नु होइन। उताबाट हो, यताबाट। पुजारी हो तपाईँ? पुजारी आइसक्नु पछाडि पछाडि। पुजारी हो?
Bye bye.
खै के पुजारी?
बाजेहरूले लाँदैन हो नि त परेवा।
यहीँ उडाइदियो नि त, अनि म भिरमा कहाँ उडाउन्थेँ, यस्तो यस्तो ठाउँ छ होइन।
त्यता हो, त्यता हो बाजे।
परेवा उडाउने कहाँ हो? उफ, परेवा
Bye bye.
यहाँ हो कि?
एकदम भिरालो ठाउँ छ यहाँ, सायद एकदम भिर पनि टुप्पैमा छ है, चिप्लेर लड्न सकिन्छ। वाउ,
त्यहाँ राखिदिनु अरे, त्यहाँ राखिदिनु अरे।
पूजापाती गर्दैछन् यिनीहरूले। यस्तो भिड छ कि बाबा, सोच्न नसकिने ठाउँ छ र सुन्दरता पनि एकदम भरिपूर्ण छ होइन, देख्न सक्नुहुन्छ। यस्तो दामी छ है। अलिकति दिनु परेको थोरै। यस्तो चाहिँ पलाएर हल्लाइरहेको। वाउ,